नमस्कार, म Prahlad Kharel, theatre express YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले नियमित रूपमा अभिनय तथा निर्देशन सम्बन्धी कक्षा सञ्चालन गर्दै आइरहेका छौँ। योभन्दा अगाडिको भागमा मैले तपाईहरुलाई भयानक रसको बारेमा जानकारी दिएको थिएँ। आज भने म अद्भुत रसको बारेमा विस्तृत रूपमा जानकारी लिएर आएको छु। तर त्योभन्दा अगाडि यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला अनि भिडियोलाई लक्षित वर्गसम्म पुर्याउनको लागि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै गरी अर्को एउटा जानकारी यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। यदि तपाईहरु प्रत्यक्ष रूपमा हामीसँग जोडिएर अभिनय सिक्न चाहनुहुन्छ भने हामीले पुस 1 गतेदेखि 15 दिनको विशेष अभिनय कक्षा सञ्चालन गर्न लागिरहेका छौँ। यदि तपाईहरु तयारी हुनुहुन्छ र अभिनय सिक्न चाहनुहुन्छ भनेदेखि परिवर्तन नेपालको तीनकुने कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ र तल दिएको सम्पर्क नम्बरमा पनि तपाईहरुले फोन गरेर यस विषयमा जानकारी लिन सक्नुहुन्छ। आउनुहोस्, अब हामी अद्भुत रसको बारेमा जानकारी लियौँ। अद्भुत रस, अब यो के हो त अद्भुत रस भन्ने कुरा? तपाईहरुले यसको चाहिँ नि शब्दबाट पनि व्याख्या गर्न सक्नुहुन्छ। अद्भुत भन्ने बित्तिकै एउटा अचम्मका कुनै पनि घटनाहरू घट्दाखेरि हुने एक किसिमको प्रतिक्रिया, तपाईको मनभित्रको भावहरू चाहिँ यो रसले प्रकट गर्छ। अब हामी यसको परिभाषा र अनि यसका स्थायी भाव, विभाव, अनुभाव, उद्दीपन विभाव बारेमा विस्तृत रूपमा जानकारी लियौँ। अद्भुत रस के हो त यो अद्भुत रस? अब यसको बारेमा जानकारी लिनको लागि यहाँ मैले केही परिभाषाहरू लिएर आएको छु, तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। अब यो परिभाषाको बारेमा हामी कुराकानी गरौँ। सबभन्दा पहिला मैले यहाँ अद्भुत रस भनेर लेखेको छु। यो रसको नाम हो अद्भुत रस, अद्भुत रस है। अनि यसको परिभाषामा सबभन्दा पहिला मैले कुनै पनि आश्चर्यजनक कुरा वा दृश्य देख्दा भन्नाले के त, कुनै पनि आश्चर्यजनक अचम्मको कुराहरू देख्दाखेरि, अनि त्यसै गरी देख्दा, सुन्दा वा पढ्दा है, हामीले चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आश्चर्यजनक अवस्था देख्छौँ पनि, घटनाहरू घटेको देख्छौँ पनि, अनि कसैले भनेको सुन्छौँ पनि, अनि त्यस्तै किसिमको चाहिँ नि हामीले एउटा कुनै चाहिँ पाठ्यक्रममा पढ्दाखेरि अचम्मका कुराहरू पढ्दाखेरि हैन, जुन किसिमको विस्मयको भाव, है, विस्मयको भाव उत्पन्न हुन्छ त्यो अद्भुत रसमा पर्दछ। भनेको के हो रहेछ भनेदेखि आश्चर्यजनक कुरा सुन्दा, पढ्दा वा देख्दा जुन किसिमको विस्मयको भाव हाम्रो चाहिँ मनभित्र प्रकट हुन्छ त्यो केमा पर्दो रहेछ? अद्भुत रसमा पर्दो रहेछ। अनि मैले अझ सजिलो होस् भनेर मैले तपाईँहरूलाई अर्को एउटा पनि परिभाषा लिएर आएको छु। यसमा चाहिँ के कुरा जोडिएको छ भने असम्भव प्राय। असम्भव प्राय भनेको के हो? असम्भव चिज क्या, सम्भावना नै नभएको अवस्था, त्यो चिजको असम्भव प्राय कुनै हरकत हुँदा, असम्भव प्राय कुनै हरकत हुँदा, सुन्दा, देख्दा वा पढ्दा अचम्मको भाव प्रकट हुन्छ। के को भाव प्रकट हुँदो रहेछ? अचम्मको भाव प्रकट हुन्छ भने त्यहाँ अद्भुत रसको उत्पन्न हुन्छ। यसले के भनिरहेछ त, जहाँनिर चाहिँ सम्भावना थिएन, तत्काल हुने कुनै पनि किसिमका कुराहरू, साधारण कुराहरू पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो सम्भावनै छैन, सम्भावनै छैन भनेर हामी बसिरहेका हुन्छौँ। त्यतिखेर त्यो सम्भावना नै नभएको कुरा चाहिँ एकैचोटि घटना घट्यो भने के हुन्छ, त्यहाँ अचम्म हुन्छ। त्यो अचम्म हुनु त्यो किसिमको चाहिँ नि, अथवा चाहिँ कसैले ए यो त तेरो काम भयो रे भनिदिने, अथवा चाहिँ कुनै पढ्दाखेरि कुनै चिठी आयो तपाईँलाई, चिठीमा चाहिँ यसो हेर्नुभयो, सोच्दै नसोचेको काम भयो भनेर तपाईँलाई चाहिँ नि बोलाएको छ भनेपछि त्यो अचम्म भयो नि। त्यो अचम्म हुनु चाहिँ केमा पर्दो रहेछ? अद्भुत रसमा पर्दो रहेछ। अनि यसमा केही शब्दहरू छन् जसले अझ तपाईँहरूलाई सजिलो बनाउँछ, जस्तो विचित्र, विचित्र है, अद्भुत, अचम्म, आश्चर्य, भ्रम, अविश्वसनीय, घटना वा अवस्था जस्ता शब्दहरूका भाव प्रकट हुने अवस्था अद्भुत रसमा पर्दछ। भनेपछि यस्ता शब्दहरू चाहिँ नि अद्भुत रसमा पर्छन्। विचित्र, अद्भुत, अचम्म, आश्चर्य, भ्रम, अविश्वसनीय जस्ता घटना वा अवस्थाहरूमा चाहिँ त्यो किसिमका चाहिँ शब्दहरू त्यहाँनिर देखा पर्छन्। त्यो नै के हुँदो रहेछ त? अद्भुत रस हो। यो तीनवटा परिभाषालाई तपाईहरुले राम्रोसँग ध्यान दिनुभयो भने अद्भुत रसलाई तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ। हुने के रहेछ भने सोच्दै नसोचेको, विचारै नगरेको, अचम्मको, असम्भव भनेर सोचेको चिजहरू चाहिँ एक्कासी हुनु अथवा अझ मानौँ यसलाई मैले तपाईँलाई प्रश्न गरिदिन्छु। के हो भने तपाईँहरूले चाहिँ भगवानको चाहिँ नि प्रार्थना गरिराख्नु भएको छ, भगवानसँग चाहिँ नि तपाईँहरूले ओहो भगवान लु मलाई तपाईँको दर्शन चाहियो, दर्शन चाहियो भनिराख्नु भएको छ। अब तपाईँहरूलाई थाहा छ भित्री मनमा के छ भने भगवान प्रकट हुँदैनन्, तर त्यहाँनिर एक्कासी भगवान चाहिँ प्रकट भइदियो, ल भन्नु तँलाई के चाहियो भनेर चाहिँ ढाक भगवान आइदियो भने के हुन्छ? अचम्म हुन्छ नि। हो, त्यस्ता किसिमका अचम्मका कुराहरू। अथवा तपाईँले कुनै रोजगारीमा चाहिँ जानुभएको थियो, तपाईँलाई 100% थाहा छ तपाईँको त्यहाँ काम हुँदैन, तर त्यहाँ के भइदियो, एक्कासी तपाईँलाई बोलाइयो, आबै होइन, एउटा अचम्म हुन्छ नि, ल त्यो सोच्दै नसोचेको काम भयो। अथवा तपाईँले सोचिराख्नु भएको थियो ए त्यो मान्छे त मऱ्यो रे भनेर हल्ला भइरहेछ होइन, समाजमा हल्ला भइरहेछ, परिवारमा हल्ला भइरहेछ, तपाईँहरूले पनि 100% सोचिराख्नु भएको छ कि त्यो मान्छे त बितेको धेरै वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो भनिराख्नु भएको थियो, तपाईँ बसिरहेको ठाउँमा ट्याक्क त्यो मान्छे आइपुग्यो भनेपछि त्यहाँ के हुन्छ त? अबै एक किसिमको अचम्म होइन, त्यो किसिमको भाव प्रकट हुन्छ। त्यो चाहिँ के रहेछ त? अद्भुत रसमा पर्दो रहेछ। अब आउनुहोस् हामी अद्भुत रसको चाहिँ स्थायी भाव, विभाव, अनुभाव, उद्दीपन विभाव के के पर्छन् त्यो बारेमा जानकारी लिउँ। अद्भुत रसको स्थायी भाव चाहिँ विस्मय। यसको स्थायी भाव के रहेछ त? विस्मय। अनि अब यसको विभावमा के पर्छन् भन्दाखेरि हामीले विभावको प्रकारमा ध्यान दिनुपर्ने हुन्छ। मैले योभन्दा अगाडिको कक्षामा पनि विभावको प्रकारको बारेमा जानकारी दिइसकेको छु। विभाव दुई प्रकारका हुन्छन्, एउटा आलम्बन विभाव र उद्दीपन विभाव। यो आलम्बन विभावमा पनि फेरि दुई प्रकारका हुन्छन्। त्यो पनि के हो त? आश्रयालम्बन र विषयालम्बन। यो बारेमा मैले यसको परिभाषाहरू पनि मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। यदि बुझ्नु भएको छैन भने तपाईँले अघिल्लो क्लासमा तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। अब विभावको आलम्बन विभावको आश्रयालम्बन अन्तर्गत चाहिँ यसको विभाव के पर्दो रहेछ भन्दा विस्मित व्यक्ति। विस्मित व्यक्ति भनेको के त? अचम्म कसलाई लागेको त होइन? ओहो, त्यो जो सकिङ भइरहेको छ त्यो व्यक्ति चाहिँ को रहेछ? त्यो चाहिँ आश्रयालम्बन हो, विस्मित व्यक्ति है। त्यो चाहिँ विभाव अन्तर्गत आश्रयालम्बनको विस्मित व्यक्ति पर्दो रहेछ। अनि यसको आलम्बन अन्तर्गतको विषयालम्बनमा चाहिँ के पर्दो रहेछ त भन्दा विभावमा अद्भुत वस्तु वा विचित्र दृश्य भनेको के हो भने अद्भुत अचम्मको कुनै वस्तु देख्दा वा विचित्रको दृश्यहरू देख्दाखेरि, जुन अशोचनीय दृश्यहरू देख्दाखेरि, आश्चर्यजनक अनि विचित्र दृश्यहरू, त्यसै गरी अलौकिक घटना घट्यो भने होइन, अलौकिक भनेको यो लोककै होइन, अचम्मको। अघि मैले भनेको थिएँ नि, जस्तो भगवानको प्रार्थना गरिराख्नु भएको थियो, भगवान फ्याट्ट उत्पन्न भएर ल भन तँलाई के चाहियो भनेर भन्नुभयो भने के थियो, अलौकिक कुराहरू आयो नि त, अथवा अपत्यारिलो कुराहरू, त्यो किसिमका चाहिँ नि यसमा विभाव पर्दो रहेछ। अब यसको चाहिँ विभाव अन्तर्गतको आलम्बन विभाव र आश्रयालम्बन र विषयालम्बनको हामीले कुरा गऱ्यौँ भनेदेखि अब यसको विभावको उद्दीपन विभावमा चाहिँ के पर्छ त भन्दाखेरि आश्चर्यजनक वस्तु वा वर्णन, कुनै पनि आश्चर्यजनक वस्तु वा त्यसको वर्णन गर्नु चाहिँ केमा चाहिँ उद्दीपन विभावमा पर्दो रहेछ। अझ थप यसलाई चाहिँ चरम सीमामा पुर्याउनको लागि उद्दीपन विभावले के गर्छ त? बल प्रयोग गर्छ। भनेको मतलब त्यसबारेमा अझ बढी वर्णन गर्नु अथवा त्यो वस्तुलाई चाहिँ आफ्नो आँखाले प्रत्यक्ष देख्नु, त्यो किसिमको हुँदो रहेछ। अब यसको अनुभावमा चाहिँ के के पर्दो रहेछ, तपाईँको शारीरिक तथा आन्तरिक तथा बाह्य प्रक्रियामा चाहिँ के के पर्छ भन्दाखेरि रोमाञ्च होइन, रोमाञ्च हुन्छ। अनि आँखा ठुलो ठुलो पारेर हेरिन्छ, अचम्म लाग्दाखेरि जुन किसिमको चाहिँ नि अनुहारको एक्सप्रेसन हुन्छ, अनि गदगद हुनु, खुसी पनि हुन्छ नि मान्छे, भित्रभित्र खुसी एकदमै हुन्छ। अनि स्तब्ध हुनु भने सकिङ हुनु क्या, ओहो के भयो त यो अचम्म, यो हुनै नसक्ने कुरा, त्यो किसिमको स्तब्ध पनि हुन्छ। अब यसको सञ्चारी भाव, सञ्चारी भाव भनेको के हो त? बिचबिचमा आएर त्यो घटनालाई अझ तीव्र बनाउने कारणहरू के के हुन्छन् भन्दाखेरि हाम्रो मनभित्र हर्ष आउँछ, अनि त्यसमा वितर्कहरू चाहिँ नि सिर्जनाहरू हुन्छ, भ्रान्ति भनेको भ्रमहरू सिर्जना हुन्छ, आवेग एकदमै आवेगमा आउन सक्छ। अनि स्थिर त्यो आवेग चाहिँ एकदमै क्षणिक र स्थिर नहुने किसिमको, यो अहिले मैले जुन भ्रम परिरहेको छ यो हो कि होइन भनेर एकछिन चाहिँ त्यो मान्छेलाई के हुन्छ, अन्यलता हुन्छ। अनि त्यो किसिमको चाहिँ नि सञ्चारी भावमा पर्दो रहेछ। अब यसको चाहिँ नि रसमा अभिनय गर्दाखेरि हामीले यी कुराहरूलाई ध्यानमा दिनु पर्यो। आँखा ठुल्ठुलो हुनु पर्यो, अनि त्यस्तै किसिमको चाहिँ अचम्म भाव, हुनै नसक्ने आश्चर्यजनक घटना घट्दाखेरि कुन किसिमको एक्सप्रेसन हुनसक्छ। जस्तो कि मानौ यतिखेर मैले चाहिँ नि एसएलसीको चाहिँ नि एक्जाम दिएर आएको थिएँ, मलाई कुनै पनि उसमा चाहिँ नि थाहा छ कि म फेल हुन्छु हैन, म चाहिँ नि पास हुने सम्भावनै थिएन। मैले चाहिँ नि थोरै मात्रै एन्सरको क्वेसनहरू गरेको थिएँ र मलाई चाहिँ के लागिरहेछ भने 100% म यसपालि चाहिँ नि फेल भएँ भन्ने भइरहेछ। तर अब 81 चाहिँ नि रिजल्ट भयो। रिजल्ट हुने बित्तिकै त्यहाँ के भइदियो भनेदेखि त त फर्स्ट डिभिजनमा पास भइसक्यो भन्दाखेरि, ह म फर्स्ट डिभिजनमा पास हैन, जुन किसिमको चाहिँ हामीमा त्यो एक्सप्रेसनहरू आउँछ, एक्साइटमेन्टहरू हुन्छ, अचम्मै भयो त, हुनै नसक्ने सोच्दै नसोचेको कुराहरू जुन किसिमको चाहिँ एक्सप्रेसनहरू हाम्रो चाहिँ नि अनुहारमा शरीरमा जुन किसिमका प्रतिक्रियाहरू देखिन्छ ती चाहिँ अद्भुत रसमा पर्दो रहेछ। भर्खरै तपाईहरुले अद्भुत रसको बारेमा विस्तृत रूपमा जानकारी लिनुभयो। यसको परिभाषादेखि लिएर तपाईले स्थायी भाव के हुन्छ, अनुभाव के हुन्छ, उद्दीपन विभाव के हुन्छ, यी सबै कुरामा जानकारी लिइसकेपछि पक्कै पनि अब तपाईहरुले यो अद्भुत रसमा गर्नुपर्ने किसिमको जुन किसिमको अभिनय छ त्यसलाई तपाईहरुले गर्न सक्नुहुनेछ। तर सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने हामीले तपाईहरुलाई अभिनयका विभिन्न किसिमका थ्योरी कक्षाहरू सञ्चालन गरिरहेका छौँ र तपाईहरुले बुझ्ने भाषामा हामीले प्रस्तुत पनि गरिरहेका छौँ। तर यदि तपाई साँच्चै अभिनयमा लाग्न चाहनुहुन्छ र यही क्षेत्रमा केही गर्न चाहनुहुन्छ, चलचित्र तथा नाटक क्षेत्रमा चाहिँ नि आफ्नो एउटा छुट्टै पहिचान बनाउन चाहनुहुन्छ भनेदेखि तपाईहरुले यसलाई घरमै बसेर प्र्याक्टिस गर्नु जरुरी छ। अद्भुत रसको बारेमा जानकारी लिइसके पछाडि अब तपाईहरुले अद्भुत रसमा कसरी चाहिँ अभिनय गर्न सकिन्छ भन्ने कुरा पनि बुझिसक्नु भएको छ भनेपछि तपाईहरुले यसलाई चाहिँ बढी से बढी प्र्याक्टिस गर्नु जरुरी हुन्छ। हस् त, फेरि हामी अर्को अध्यायमा भेट्ने नै छौँ। तबसम्मको लागि अहिलेलाई म बिदा माग्न चाहन्छु। हस् त, नमस्कार, जय नाट्येश्वरी।